9 वर्षमा बिहा भयो? किन सानैमा बिहा गरिदिन्थ्यो र?
त्यो चलन थियो, केटाहरू जन्ती जान्छन्।
तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
थाहा छैन, बिहा हुन लाग्यो।
यहाँ जोगी।
She's chasing skies I've
ऊ उहाँ छ नि, ऊ यो भन्ने दाबिले, ऊ त्यो डाँडो यताको हाम्रो यो दमारा भन्ने, अनि ऊ यो माथिको टपको फेरि यो दाबिले भन्ने ठाउँ। यो दाबिले भन्नेमा आमाहरू पहिला घाँस काट्न जानुहुन्थ्यो अरे। अब कति बेला जानुहुन्थ्यो दाबिले घाँस काट्न?
9 बजीतिर घाँस काट्न जान्थ्यौँ। त्यहाँ दिनभरि बसेर साँझ घाँस लिएर आउने।
किन दिनभरि बस्ने त?
सँगसँगै बसिन्थ्यो।
किन चाँडै घाँस काटेर चाँडै आउनु पर्थ्यो के अरे?
त्यहाँबाट घाँस काटेर आइयो। आएर टापु आएर बसियो। उपल्लोबाट आएर डाँडा बारी, तल्लोबाट आएर टापु।
उताबाट चाहिँ सहिलो हुन्थ्यो होला है, उता बाटो थिएन?
बाटो थियो त यता।
सानो थियो, गरेटो थियो।
त्यहाँबाट आएर यहाँ आएर नास्ता खाइन्थ्यो। मकै रोटी र फापर पिठो र मिसाएर बनाउँथे। त्यो खाइन्थ्यो। त्यहाँ खाएर यहाँ सुतिन्थ्यो। त्यहाँ त अलिक बेला भए पो पन्ध्र जा मम्मी बेला अड्कल आउने भयो।
बिहान बिहान फेरि घाँस काट्नुहुन्थेन?
बिहान घाँस कहिले काटिन्छ कहिले काटिन्न त।
किन हो?
अब ऐँला दिन काटे भए काटिन्न त, नभए काटिन्थ्यो।
त्यो कहिले एकचोटि बाघ आएको भन्नु थियो दाबिलेमा, के कसो कस्तो भएको थियो बाघ आएको?
दाबीले यहाँ बाघ आएर त हाँकेर हुक्के पारो। घाँस काट्न गएकोलाई।
को तपाईँ पनि जानु थियो?
अँ। डोको लिएर गएको थियौँ। त्यहाँ डोको त्यहाँ चुच्चो छोडेर हामी तल झऱ्यौँ। त्यहाँ यता लोग्ने मान्छे बेच्यो काइँलो गएर त्यहाँ फर्केर गएर काइँलो आखिरमा घाँस काटेर लिएर आयौँ।
किन त्यहाँको अरूको खरेना घाँस काट्न नि दिन्थ्यो र?
सँगै गए पनि दिन्छन्, दिन्थे।
त्यत्रो जङ्गल ल्याउँदाखेरि धो हुन्थेन?
धौ भएर के गर्ने, त्यहाँबाट आएर हामी सोच्यौँ अर्को बिहान पन्ध्र पानी बोकेर गयो। फेरि उहाँ ठुलो हार्का बना बिहानमा ती चार खेप 4-5 खेप पानी ल्याएर त्यहाँ ठुलो हार्का बनाएर
गाई बाख्रा हेर्न जानुहुन्थेन त?
गइन्थ्यो।
तपाईँ जानु हो?
गइयो।
कतिचोटि जानु?
भात खाएर हो।
कतिचोटि?
9-10 बजीतिर जान्थ्यौँ।
अनि बाघ आउँथेन त्यतिखेर?
त्यो थिएन बाघ। भेट गर्ने बुढी थिए, तिनैसित बाख्रा लान्थ्यौँ।
ए।
बाख्रा चराएर कोही गोरुले कोही बाख्रा।
तपाईँको बिहा कति वर्षमा भएको थियो अरे?
9 वर्ष, 14 वर्ष घर आएकी।
किन?
5 वर्ष बसेको माइत।
9 वर्षमा बिहा भयो? किन सानैमा बिहा गरिदिन्थ्यो र?
त्यो चलन थियो, माथि धर्मराज कहाँ ल्याएर गरिदिएको हुन्।
ए, माथि धर्नु दाइ कहाँ? पहिला त कहाँ यहाँ माथि बस्न थियो अरे?
माथि के त्यो लोसुको घर ल्याएर तिनको हजुरआमा थिइन् कि हजुर बोही मेरी हजुरआमा। त्यहाँबाट दाइ मैले लान्छु है बहिनीलाई, पर्सि पूजा हो, तपाईँ भोलि आउनु होला, बहिनीलाई म आज लिएर जान्छु भने। हुन्छ लैजा भनेर सल्लाहले सल्लाह हो त। त्यहाँ हुन्छ म भोलि आउँछु, जाऊ नानी भनेर बुबाले म पठाउनु हो।
उहाँ तपाईँको माइतबाट?
माइत। त्यहाँबाट यहाँ आएर साँझ पकाएर खाइयो ओरियो। बुवा थिए, बुवाले पकाउनु यहाँ खुवाइयो। नानी आइस हुन्थ्यो भने। बुवा लिएर आएँ मैले भनी हजुरआमाले। त्यहाँबाट यहाँ थपक्क अर्को बिहान यता कपडा किन्न जाने हो त। नयाँ बुवा हाम्रा ससुरा घर कपडा किन्न जाने, नानी कोही आउँदा नबोलेस् है, म पन्ध्र जान्छु, कोही आउँदा नबोलेस् भनी थिइन्। अब को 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 के जानु मैले। त्यहाँ बुवाले भन्नु बस नानी त्यहाँ भन्नु माथि।
को बुवाले?
त्यो राइल बुढी यहाँका
ए।
त्यहाँबाट बस भन्यो। त्यहाँ त बस्यो। यहाँ कस्ता कपडा ल्याउने हो बुवा भन्छन्, सोध्छन्। कस्ता कपडा ल्याउने हो दाइ, काला ल्याएर हुन्छ कि हुन्न भने।
किन काला फेरि?
कालो धोती थियो एउटा।
ए।
कालो धोती नल्याउनु, हुन्न कालो धोती, राति लाँदा ल्याउने भनेर तिमीले भने। हजुरआमा आउनु कालो पनि हुन्छन् कहीँ, कालो ल्याउने भने एउटा कालो धोबी आयो। त्यहाँबाट आफ्नो बिहान त खै दाइ साँझ आउनु होइन, भोलि बिहान आउनुहुन्छ अरे भन्यो। अर्को त यता जन्ती जान्छन्,
तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन।
थाहा छैन बिहा हुन लाग्यो।
त्यहाँ जोगी बनाए पूजा गर्ने भन्ने क्या जोगी बनाए। त्यहाँ दिउँसो बिहा हो।
थाहा नदिकन बिहा गर्दै, थाहा नदिकन बिहा गर्दै।
जोगी बनायो र अब त्यो पूजा गर्ने हुनुहुन्छ नि भन्ने भयो। सबै सरम तक्र्याए। रोटा सोटा राति रोटा पकाएको म त सुतेको थिएँ, रोटा सोटा टक्र्याए।
ए।
होइन बाहुनको ओरा आऊ है भने मैले, हजुरआमा भने बाहुन आउँदैछन् भन्। आखिर हो त यता जाने नयाँ जेठाजु अब ससुरा को।
तपाईँ रुन होइन बिहा गरिदिनु थाल्यो भनेर।
अब जोगीमा बसेपछि कति चार भएन क्या।
चिच्याउनु त नि भाग्ने त हो, म बिहा गर्दिनँ भन्ने। जबरजस्ती बिहा गरिदिएको।
त्यहाँबाट यहाँ बिहा गरेँ, यहाँ छोड्न नयाँ जेठालाई पठाएँ। अब कन्ना बोकेर पठाएँ, डोला कति डोला लान्छ कति कन्ना बोक्नु उकालो। हजुरबुवाले भन्नु हजुर आमासित थाहा रहन्छ, ससुरा बुहारीको बोल्दा भएन।
किन?
मैले दिएकामा तपाईँ रिसिने, तपाईँ दिएकामा म रिसिन्छु भनेर आमाले भन्नुभएछ। ठुलाहरूको पठाउनु लाग्यो आमाले साइनमा कहाँ
ठुलाहरूको फेरि को पर्थ्यो त?
उहाँ छ तल है, तल कता आउने त्यो के अरे एक सताम्बर फेरि त्यहाँ बिहा त्यहाँ गरेँ।
ए। तर त्यस्तो त नगर्नु पर्ने नि, तपाईँलाई थाहा नदिकन बिहा गरिदियो।
थाहा नदिकन बिहा सबैलाई त्यही चाल हो।
हुनपर्छ तेरो बिहा हुँदैछ भनेर।
त्यहाँबाट यहाँ आएर यहाँ घर चाहिँ आइथिएँ छोड्न। अनि घर चाहिँ आएर यहाँ भेटी आएर ओरेर छोडेर गई दिउँसोमा। अब कसैलाई चिनियो छैन के गरियो छैन। अब भित्र खान जान्छु, अब खाना अब कलियो कलियो दिने माथि बहिनी थिइन् रे यहाँ लाउरे सासु उतै कि ए नानी म छु नआए तिम्रो उतै हो मेरो माइत चौतारा भौतीबाट भनिया दिने एउटा उतै हो
ए। उम्। चिन्न थियो तपाईँले? चिन्न थियो?
चिनेको थिइनँ त्यहाँ नहुनु उतै कि नकरा खाना जा दिनभरि मसिनो बस्ने लिस
ए। तपाईँ रुनु हो?
छोडेर घर त्यहाँदेखि गएँ के र अब मलाई एक्लै भएँ।
एक्लै भयो? ए।
त्यहाँ बुढी सासू थिइन्, नरो नरो म छु दिनभरि बस्नलाई, पर्सि माइत गइहाल्छेस् भनिन्।
ए।
त्यहाँ पोते उठ्न सिकाइन्।
त्यतिखेर पत्री कुट्न नि आउँदैन? चिया पकाउन आउँथ्यो कि नि?
उता चिया पकाउनु चलन नै क्या त्यहाँ चाहिँ
के पकाउने? भात पकाउनु पनि जान्नु थियो?
भात त पकाउँथेँ।
ए।
त्यहाँबाट चिया पकाएर माथि लाउरे दिदी आइन्, लाउरे दिदी सासू आइन्छ, ल नानी आइज पछि खोज्न आइज, तँलाई मैले यता नातो गर्दिनँ, तँलाई उतैको नातो गर्छु, आइज पछि खोट। मेरी भाउजू पनि हो क्या र यहीँ पारेको छु मैले एक वर्ष फेर बिहा।
ए। ए।
अहिले मेरो अहिले जेठानी दिदीको आइसक्यो मेरो।
ए।
त्यहाँबाट तिनी आएर दिनभरि बसिन्, लैन घर हाम्रा घर जाऊँ के खान्छस् लैन। बुझिना रोटी हालेँ कि यति भएको यति मिठो भएर हालेँ कि रोटी आधा दिन र आधा खाएँ। अब यहाँ भात मिठो भएको थिएन क्या, रोटी खाएँ। अहिले खान्छस्? खान्न। भयो के भयो न उ गर पर्सि गइहाल्छस्।
पर्सि गएर कति दिन बसेर आउनु हो त फेरि?
त्यो त 15 दिन
15 दिन बसेर आउनु हो? फेरि आउँदाखेरि
लिन गएँ।
ए बोकेर लिन ल्याएको हुन्, बोकेका हुन्, बोकेर लिएर आएका हुन्।
हिँडियो त्यस्तो त
हो, पहिला हिँड्न नि सक्नुहुन्थेन 9 वर्षमा?
हिँड्न थियो क्या बाटो,
अनि त्यही त हिँड्न सक्नुहुन्थ्यो कि नि?
बाटो थियो। अब रोजो गरेको बाटो ढाबो ढाबो फुलहार आइरहन्थेँ चाइना कहाँ।
अँ। ए।
एक्लै आउनुहुन्थ्यो?
आमासित आउँथेँ।
ए अँ।
आमाको बहिनी भन्थेँ।
ए।
त्यहाँबाट आएर गएर 9-10 दिन 11 दिन लिन गएँ। नयाँ जेठा जुजो।
ए अँ।
म त नानीलाई लिन आएँ
अँ।
भन्ने आमाले भने।
ए अँ।
होइन, आज भर्खर आइस, के हतपत लिन आउनु हो त?
अँ।
आमाले अब उता त्यो नयाँहरूको नातो दिएको छोरा ससुरा उतै।
अँ। ए अँ।
त्यहाँबाट मैले अलिमा पठाइदिन्छु, साइलो बुवा लिनु भन्नुहरू आएँ। होइन,
साइला बुवा भन्नेको हो?
मेरो ससुरालाई।
तपाईँको ससुर हो? ए, तपाईँको ससुर हो बा? ए।
त्यहाँबाट त्यस्तै 10 दिन पठाएँ।
अँ।
र नहेरसित सल्लाह गरेर त्यहाँबाट लगेर पहुँचाइदिए भनेर आफ्नो ससुराले भन्नु, लगेर पहुँचाएस् बहिनीलाई भनेर नहेरेले भने।
हजुर। हजुर। हजुर।
बाह्रमा नास्ता हालिदिएको थिएँ, नास्ता खानिदिएस् बिर्सलिस् भनेर ससुराले कराए। त्यहाँ गयौँ, बाटामा गयौँ, दुई बहिनी भएर गयौँ। त्यहाँबाट बसेर उहीँ टोचार मात्र पुगेपछि नास्ता खाइयो।
ए, के नास्ता खाना त?
ढकनी हालिदियो।
ढकने भनेको ढकने भनेको के हो फेरि?
दुधमा पकाएको।
ए, त्यो उस खिर।
चामल भुटेर राता गराएर।
खिर त हो के अरे?
खिर त अलिक गिलो हुन्छ।
अनि कस्तो ढकने साह्रो भात जस्तो? ए अँ।
राता चामल गराएर भुटेर राम्रो बनाएर पठाएका।
अँ।
त्यहाँ खाइयो, त्यहाँ गएर।
तपाईँ यहाँ घर आएपछि रुन अघि नै?
रोइन, रोएर के गर्ने?
थाहा भयो त्यतिखेर फेरि बिहा भयो, अब यतै बस्ने भन्ने।
अब
अनि त्यसपछि अर्को दिन घाँस काट्न जान?
अर्को दिन त 5 वर्ष बस्यो माइत त।
5 वर्ष फेरि आएर फेरि माइत जान? किन बस्न सक्नु भएन यहाँ?
होइन, उहाँ आमाले मैले त्यो हस्ते पठाउनु नआउनु क्या। त्यहाँबाट फेरि यता आउँदाखेरि दिन चाहियो।
पहिला पहिला छोरीहरूलाई के जन्मिने बित्तिकै बिहा गरिदिने भनिहाल्थे?
9 वर्षको अगाडि बिहा गर्थ्यो नि।
किन 9 वर्षमा त?
चलन त्यही।
ए अँ।
त्यहाँबाट म 5 वर्षसम्म पठाउनु नभनेर गर्नुभयो। यहाँ 5 वर्षसम्म बसेँ। आमाले 7 दिन सप्ताह लाउनु, बा हुनुहुन्न थियो।
बा कहाँ जान अरे त?
बा मेरा 7 वर्ष हुँदाखेरि बा बित्नुभएको।
ए।
त्यहाँदेखि दाइ बा 12 वर्ष दाइले के हेरेको।
ए अँ।
भाइ सानै थियो।
अँ।
त्यहाँबाट हाम्रा उहाँ कान्छा भन्ने थियो, पलार कान्छी यहाँका कान्छा बाउ।
हजुर।
यहाँ छोरीलाई मैले दिनु अहिले दिन्न। यहाँ त दिन हेरेर लिनु गयो फेरि।
हजुर।
लिन्न छोरीलाई मैले त अहिले, मेरो दिनमा दिनु छोरीलाई, मेरो दिन निक्लिएको छैन भने कान्छा। त्यहाँबाट कहिले निक्लन्छ त भने ससुराले सप्ताहमा गएका। अब 15 दिन दिनु बल्ल मेरो छोरीलाई मैले पठाउने, मेरो दिन त्यतिखेर निक्लन्छ। त्यहाँबाट उता भयो त भनेर गएर त्यहाँबाट फेरि को गएको नि, पर्सि हो बल्ल दिन निक्लने, पर्सि हो, भोलि जहाँ बस्ने बस, मैले छोरीलाई मैले पठाउनु नहुन्न कान्छो अहिले। त्यहाँबाट आएर दिन सक्दाखेरि आमा पन्छिनु हो, फुपू दिदी थिइन् कान्छी। अब उनी थिइन्, अब मैले पकाएँ, साँझ गएँ पकाएर म आँटिया गएँ, त्यहाँ तिनीहरूले खानिदिएँ। अन्त बिहान 4 दिन भएको थिएँ आमा कहाँ। त्यहाँबाट दुधमा पकाउनु भयो, दुधमा पकाएर खानिदिनु। बाहिर आएछ भने सौरी खोलो छ, चोरेको आएछ भने पनि सौरी खोलो छ, नआएछ भन्नु आएको मलाई बगेर मरेछ भनेर।
सौरी खोला किन? सौरी खोलामा बगेर मरिन्छ र? त्यो त सानो आउँछ त।
ठुलो हुन्थ्यो क्या।
के सौरी खोलो हो अरे?
कि चोर कि तल
के गरे पारे सौरी खोलो हो?
बाहिर आएबाट सौरी खोलो छ, बग्न गएस्, चोरेको आएबाट पनि सौरी खोलो छ,
किन हो त्यस्तो?
आउँछु भनेर दिन सक्दा दिन
ए
त्यही भन्नु आएको। त्यहाँबाट आएका थिएन वैशाखमा जेठमा फाउन आएँ। वैशाखमा लाहुरबाट तेरो बुवा हजुरबुवा लाहुरबाट आएँ।
पहिला लाहुर जान थियो? कति वर्षमा लाहुर जान थियो?
फेरि बिहा गरेँ, म बिहा गरेर हट्दै गएको।
बिहा गर्ने बित्तिकै लाहुर जाने त्यस्तो चलन थियो?
त्यहाँबाट
लाहुरमा गएर के काम गर्नु रहेछ?
12 रुपियाँ महिनाको 12 रुपियाँ।
ए।
त्यहाँ लाएर बसेका।
ए।
त्यहाँबाट
12 रुपियाँ भनेको अहिले 12,000 सरह त होला।
त्यहाँ छैन, जहाँ उ गर्नु पऱ्यो, तोरी सुकाएर तेल पेल्नु पऱ्यो। अब माइलो पनि आयो के र 4 लाख बत्ती थिए रहेछन्, यहाँ बत्ती बाल्नु पऱ्यो भनेर 13 पाइ चामल ए धान।
एक्लै कुट्न?
धान कुट्ने जो
ए।
13 पाती तोरी 2 दिन लगाएर पेलियो।
केमा पेल्न त तोरी फेरि?
मिलमा।
कहाँ थियो मिल?
बाहिर टाढा थियो।
केबाट चल्थ्यो?
ठुटोबाट, ठुटो टुटो गर्ने। त्यहाँबाट दाबिल यस्तै दाबिल जस्तो गराएर त्यहाँ त्यो हालेर उहाँहरू।
त्यो गोरुले घुमाउने हो कि मान्छेले आफै घुमाएर पेल्ने?
मान्छेले।
ए।
त्यहाँबाट तेल झर्थ्यो, भर तेल झर्थ्यो।
हजुर, ए त्यस्तो गरेर बस्नुभएको।
यति दुःख पाइयो होइन भाइ।
अहिले फेरि कस्तो हो? अहिले त्यो पहिलाको दिन र अहिलेको दिन कस्तो लाग्छ तपाईँलाई? केही डिफ्रेन्स लाग्छ? पहिलाको दिन राम्रो कि अहिलेको दिन राम्रो?
उठेर अब दिन राम्रो के हो, दुःख गर्नु पर्छ, अहिले दुःख छैन।
त्यही त, अहिले यस्तो मजाले बस्नु पाइएन। पहिला मान्छे धेरै हुन्थे, घाँस काट्न उहाँ पुग्नु पर्थ्यो, अहिले बारीभरि घाँस यहीँ छ।
12 जना जानमा परिएको।
हामी अहिले 6 जनाको जान।
अहिले त्यहाँबाट अरूले यहाँ तेल हालेर भात चिल्ले भात खाए।
हजुर।
मैले त्यो काँचो तेल हालेको मैले खाइनँ।
किन त्यस्तो तेल?
मलाई सहेन, माइलो खाएँ कि।
मैले नि अस्ति घिउ खाएको, पुरा पेट दुखिरहेको थियो, मलाई नि सहेन।
त्यहाँबाट त्यो मलाई उल्टी हुन्छ, मैले त्यो तेल हालेर भात खान्न भनेर खाइनँ।
ए। ए।
त्यहाँबाट घर आएर मलाई पकाइदिए, आफूले उहीँ खाएँ।
ए, भनेपछि पहिलाको दिनभन्दा अहिलेको दिन राम्रो
अहिले त कता कता राम्रो छ के।
हो?
पहिला त कति दुःख पाइन्थ्यो, अहिले त दुःख छैन, पाखा जानु पर्दैन।
ल ठिक छ, ठिक छ। ल गाइस।
यहाँ धेरै छैनन्।
हजुर।
हाम्रो त्यो चारवटा पाँचवटा भैँसी, त्यहीमा अब 20-22वटा बाख्रा, गोरु, त्यति बिहान घाँस काट्न नगई हुन्न त।
ए।
यति दुःख थिएन, अहिले त के छ र? फेरि गरौँला अहिले।
अहिलेको लागि यति कहानी।
अहिले यसलाई यति चाहेँ।
यति भने कहानी भने।
कानु।